समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 12 गते मंगलबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 29 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ बिहान 7:51 सम्म भने त्यसपछि द्वितीय तिथि रहेको छ। अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसै गरेर ऋतुमा शरद नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने आजको दिनमा विशाखा नाम गरेको नक्षत्र, त्यसै गरी आयुष्मान नाम गरेको योग तथा बालव नाम गरेको कर्ण रहेको छ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग पश्चात आज के रहेका छन् त चाडपर्वहरू, त्यस्ता विशेष दिनहरू के रहेका छन्, म तिनीहरूलाई जोड्न गइरहेको छु। आज विशेष गरेर दुईटा तिथि एकै ठाउँमा परेको कारणले गर्दा बिहानको समयमा गोवर्धन पूजा पर्व रहेको छ। गोवर्धन पूजन बिहानको समयमा सामान्य विधिद्वारा अथवा संक्षेपमा अघिल्लो दिन गर्नुभएको छ भने संक्षेपमा गर्ने, नत्र आज नै गर्दै हुनुहुन्छ भने सम्पूर्ण पूजनहरू गरेर दिउँसोको समयमा भाइटिका ग्रहण गर्नुहोला। आज भाइटिका दिउँसोको समयमा रहेको छ। विशेष गरेर 11:25 देखि लिएर 12:09 भित्रको समय भाइटिकाको लागि अत्यन्त शुभ समय रहेको छ। अहिलेको समयमा चन्द्रमा दक्षिण दिशामा रहनुभएको कारणले गर्दा पश्चिम फर्केर टीका ग्रहण गर्नुहोला। यहाँहरू सम्पूर्णमा आजको गोवर्धन पूजा र भाइटिकाको भाइ तिहारको उपलक्ष्यमा हामी हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। दिदीभाइका सम्बन्धहरू, दाजुबहिनीका सम्बन्धहरू सम्पूर्ण सुमधुर रहन्। हाम्रो देशमा, सम्पूर्ण संसारमा हाम्रो भगवानहरूको कृपाले गर्दा, लक्ष्मी माताको कृपाले गर्दा, सम्पूर्ण भगवानहरूको कृपाले गर्दा सुशान्ति छाओस्, सबैको प्रगति होस्, उन्नति होस्, आर्थिक प्रगति होस्। यिनै शुभकामना सहित यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल। दर्शक महानुभावहरू, हामीले दैनिक, साप्ताहिक, मासिक राशिफलहरू प्रस्तुत गर्दै आएका छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ, त्यसमा थप्नुपर्ने केही कुराहरू छन् भने कृपया सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिँदै गर्नुहोला। त्यसै गरी कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल बाहिर, नेपालमा अथवा नेपाल बाहिर कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि जानकारी गराउनुहोला। त्यसै गरी राशिफलमा थप्नुपर्ने केही कुराहरू छन् अथवा केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हवस् त दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल मेषदेखि लिएर मीन राशिसम्म। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर पारिवारिक सम्बन्धहरू सुमधुर बन्न सक्ने खालको दिन रहेको छ। परिवारजन तथा साथीभाइहरूको बीचमा हजुरका कार्यहरूको प्रशंसा हुन सक्ने देखिन्छ भने आफूले गरेको कामबाट महत्त्वपूर्ण फल प्राप्त हुने भएको कारणले गर्दा त्यसै गरी त्यो कामको सम्मान स्वरूप, त्यो महत्त्वपूर्ण फलको सम्मान स्वरूप सामाजिक सम्मान पनि पाउन सकिनेछ। समाजका व्यक्तित्वहरूले हजुरको प्रशंसा गर्न सक्नेछन्, मनमा केही गर्ने उत्साह बढ्न सक्नेछ। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। विशेष गरेर पारिवारिक सम्बन्धहरू सुमधुर बन्न सक्ने देखिन्छ। परिवारजन तथा साथीभाइको बीचमा विविध क्रियाकलापहरू अगाडि बढाउन सक्नुहुनेछ। सम्बन्धहरू पनि सुमधुर रहनेछन्। विभिन्न उपयोगी सरसामानहरू किनकान गर्ने, जोडजाड गर्ने अवसर पनि मिल्न सक्नेछ। धनको उचित ठाउँमा प्रयोग हुनेछ। धनको माध्यमबाट आफ्ना महत्त्वपूर्ण कार्यहरू बनाउन सकिनेछ। त्यसैगरी पेसा व्यवसायमा मनज्ञ आर्थिक आम्दानी हुन सक्नेछ भने मनोरञ्जनात्मक त्यसैगरी उपलब्धिमूलक तरिकाले दिन बित्न सक्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन मनोरञ्जनपूर्ण त्यसैगरी आनन्ददायी हुन सक्ने देखिन्छ। विशेष गरेर रमाइला क्षेत्रमा घुमघाम गर्ने, त्यसै गरेर नयाँ नयाँ महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने, बातचित गर्ने अवसर मिल्न सक्ने देखिन्छ। केही नयाँ कुरा सिक्ने, केही नयाँ कुरा जान्ने पनि अवसर मिल्न सक्नेछ भने वाद विवाद, तर्क वितर्कमा आफ्नो विचारको विजय हुन सक्नेछ। समग्रमा दिन राम्रो रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन केही विचार पुर्याउनु पर्ने खालको रहेको छ। विशेष गरेर पति पत्नी तथा प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही बेमेल अथवा मनमुटाव उत्पन्न हुन सक्छ। विचार पुर्याउनुहोला। एकअर्काको विचारलाई सम्मान गरेर अगाडि बढ्नुभएको खण्डमा सम्बन्ध राम्रो रहनेछन्। साथीभाइको सम्बन्धमा पनि केही समस्या आउन सक्ने भएको कारणले गर्दा अनावश्यक कुरामा वाद विवाद नगर्नु नै उत्तम हुनेछ। टाढा रहेका आफन्तजनहरूको यादले केही समस्या पनि दिलाउन सक्नेछ। समग्रमा दिन सतर्क भएर रहनुहोला, बोलीमा विचार पुर्याउनुहोला। कर्कट राशि हुने महानुभावहरूले आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आकस्मिक रूपमा धन प्राप्ति हुने खालको योग हजुरको आजको दिनमा रहेको छ भने रमाइलोको साथमा दिन बित्न सक्ने देखिएको छ। आफ्नो काम तथा व्यवहारले सबैलाई प्रभावित बनाउन सकिनेछ भने धनको आगमन राम्रो हुने, त्यसैगरी बचत पनि राम्रो हुन सक्ने खालको समय रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। विशेष गरेर आत्मीय जनहरूसँग भेटघाट गर्ने, त्यसैगरी विचार आदान प्रदान गर्ने, दुःख सुखका कुरा गर्ने समय हजुरलाई जुट्न सक्नेछ। मनमा आनन्दको अनुभूति हुन सक्नेछ भने रमाइला व्यक्तिहरूसँग रोचक विषयमा छलफल पनि हुन सक्नेछ। धेरै समयदेखि बिग्रिएका सम्बन्धहरू छन् भने पनि तिनीहरू सुमधुर बन्न सक्नेछन्। मातापिता तथा पारिवारिक सदस्यहरूसँगको सम्बन्ध पनि सुमधुर रहन सक्ने देखिन्छ। धेरै समयदेखि बिग्रिएका सम्बन्धहरू सुमधुर रहने खालको समय रहेको कारणले गर्दा आफ्नो तर्फबाट सम्बन्धहरू जोगाउनको लागि अथवा नयाँ सम्बन्धहरू स्थापित गर्नको लागि पनि प्रयास गर्नुहोला। कन्या राशि हुने महानुभावहरूले आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा आफन्तजन तथा साथीभाइसँग रमाइलो समय व्यतीत गर्न पाइने खालको समय रहेको छ। विशेष गरेर मन परेका साथीभाइ, मन परेका व्यक्तित्वहरूसँग भेटघाट गरेर सँगै मिष्ठान्न भोजन गर्ने, सहभोजन गर्ने अवसरहरू मिल्न सक्नेछन् भने तपाईँका पुराना साथीभाइहरू, पुराना मित्रजनहरूसँग फेरि भेटघाट गर्ने त्यस्ता अवसरहरू आउन सक्नेछन्। त्यसैगरी मातापिता तथा परिवारका अन्य सदस्यहरूसँगको सम्बन्ध पनि सुमधुर रहन सक्नेछ तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर बहुमूल्य वस्तुहरू हराउन वा टुटफुट हुन सक्ने भएको कारणले गर्दा त्यसमा सजग रहनुहोला। त्यसैगरी आर्थिक खर्च केही बढ्न सक्ने देखिन्छ, खर्चमा नियन्त्रण गर्नुहोला। त्यसैगरी अरूले आफ्नो इज्जतमा धक्का लगाउने केही कोसिस गर्न सक्नेछन्, त्यसमा पनि विशेष सजग रहनुहोला। अरूले केही भन्ने जस्ता आफ्नो इज्जतलाई खतरामा राखेर कुनै पनि कार्यहरू नगर्नुहोला भने रमाइलो वातावरण दिनमा चल्दा चल्दै पनि मनमा अर्कै कुनै कुराहरूले तनाव अथवा कुनै खलबल मचाउन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। मनमा शान्ति छाउने प्रयास गर्नुहोला बृश्चिक राशि हुने महानुभावहरूले आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन फलदायी रहनेछ। विशेष गरेर विगतमा गरेका कार्यका तर्फबाट धन तथा आफन्तहरू कमाउन सक्ने खालको आजको दिन रहेको छ। विभिन्न आम्दानीका क्षेत्रमा मेहनत गरे अनुसारको कमाई राम्रो नै हुनेछ भने आफ्नो व्यवहारको प्रभावले धन आम्दानी गर्ने तथा जुक्ति लगाएर फाइदा लिने, जुक्ति लगाएर धन कमाउने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर तपाईँको व्यवहार तथा आनीबानीले सबैलाई प्रभावित पार्न सक्नुहुनेछ। आजको दिनमा पारिवारिक सम्बन्धहरू सुमधुर रहनेछन् भने आफन्तजनसँग रमाइलो समय व्यतीत गर्न सकिनेछ। पेसा तथा व्यवसाय दैनिक जीवनमा पनि विविध नयाँ जिम्मेवारीहरू थामिन हातमा आउन सक्नेछन्, तिनलाई आफ्नो तर्फबाट राम्रोसँग निभाउने प्रयास गर्नुहोला। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर आफन्तजन तथा अन्य साथीभाइको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्नेछन्। त्यसैगरी विभिन्न धार्मिक तथा मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक हुन पाइनेछ भने मनमा शान्ति र अनुहारमा कान्ति छाउन सक्नेछ। दिन उत्तम रहनेछ कुम्भ राशि हुने महानुभावहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर शारीरिक तथा मानसिक स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिन्छ। विशेष गरेर बोलीमा विचार नपुर्याउँदा आफन्तजनमा विवाद हुन सक्नेछ भने आहार विहारमा ध्यान नदिँदा स्वास्थ्यमा पनि केही समस्या आउन सक्छ। तसर्थ बोलीमा त्यसैगरी खानपिनमा विशेष ध्यान पुर्याउनुहोला। त्यसैगरी अनावश्यक खर्चलाई पनि नियन्त्रण गर्नुभएको खण्डमा आर्थिक बचत हुन सक्नेछ। तसर्थ आफ्नो तर्फबाट खर्चलाई पनि नियन्त्रण गर्नुहोला। समग्रमा दिन सजग रहनुपर्ने खालको रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौँ मेषदेखि लिएर मीनसम्मका राशिफलहरू। राशिफलमा जे जस्तो भनिए तापनि यहाँ राम्रो भनिएका विषयहरूलाई विशेष कोसिस गर्ने र सजग रहनुपर्ने भनेका विषयलाई सजग रहेर अगाडि बढ्नुभयो भने, आफ्नो कर्ममा मेहनतमा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त आजका बेलाहरू। आजको राहुकाल रहेको छ दिउँसोको 3:13 देखि लिएर 4:43 जाँदासम्म। यो समयमा चाहिँ हजुरहरू यात्रामा निस्कने, नयाँ शुभ कार्यहरूको थालनी गर्ने यस्ता कार्यहरू नगर्नुहोला। त्यसैगरी बिहानदेखि साँझसम्म कस्ता रहेका छन् त समयहरू हेरौँ। बिहान 6:13 देखि लिएर 7:43 रोग बेला, यो बेला नराम्रो बेला हो। त्यसैगरी 7:43 देखि लिएर 9:13 जाँदासम्म उद्वेग बेला, यो बेला पनि नराम्रो बेला हो। त्यसैगरी 9:13 देखि 10:43 जाँदासम्म चर बेला, यो बेला मध्यम बेला हो। त्यसैगरी 10:43 देखि लिएर 12:13 जाँदासम्म लाभ बेला, यो राम्रो बेला मानिन्छ। त्यसैगरी 12:13 देखि लिएर 1:43 जाँदासम्म अमृत बेला, यसलाई धेरै राम्रो बेला मानिन्छ। त्यसैगरी 1:43 देखि लिएर 3:13 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 3:13 देखि लिएर 4:43 जाँदासम्म शुभ बेला, यो राम्रो बेला मानिन्छ भने 4:43 देखि लिएर 6:13 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा रोग बेला, उद्योग बेला, काल बेलालाई हटाउनु पर्ने हुन्छ। त्यसैगरी राहुकाललाई बार्नुपर्ने हुन्छ। अनि कुनै गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही किन्ने बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने आफ्नो त्यो शुभ कार्यमा चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने अन्यत्र सकेसम्म कार्यहरू शुभ कार्यहरू गर्दा अमृत बेला पार्ने, त्यो सम्भव भएन भने लाभ नत्र शुभ बेला पारेर कार्य गर्नुहोला, राहुकाललाई बार्नुहोला। दर्शक महानुभावहरू, पञ्चाङ्ग, त्यसैगरी चाडबाडको जानकारी, त्यसैगरी शुभाशुभ राशिफल र आजको शुभाशुभ समयसहित आजको राशिफलको कार्यक्रमलाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।